स्वागत छ।
ल धन्यवाद सर, नमस्कार।
हजुरको शुभ नाम?
मेरो देव नारायण श्रेष्ठ।
हजुर, यहाँ के हुनुहुन्छ?
म यो विद्यालयको प्रधानाध्यापक,
हजुर, भनेपछि धुसेनी आ.वि।
धुसेनी आधारभूत विद्यालयको प्रधानाध्यापक।
हजुर। अहिले सर कति छौँ हाम्रो विद्यार्थी सङ्ख्या कति छ अहिले स्कुलमा?
अहिले विद्यार्थी सङ्ख्या घट्दो छ सर।
हजुर।
हामी त्यो 40देखि 45 जनासम्म विद्यार्थी छ।
हजुर। जस्तो अहिले हामी एमजिएमएल कक्षामा छौँ सर, होइन?
हजुर हजुर,
यो कक्षामा चाहिँ कति विद्यार्थी हुनुहुन्छ यतिखेर?
यहाँ 17 जना।
17 जना विद्यार्थी हुनुहुन्छ।
हजुर,
हजुर। र यहाँ चाहिँ अन्य विद्यालयबाट पनि मर्ज भएर पनि विद्यार्थीहरू आउनुभएको छ कि कस्तो अवस्था छ यतिखेर?
त्यस्तो यो बाला तल बालादेवी मावि छ, डुबान क्षेत्र पर्ने।
हजुर।
त्यहाँबाट अहिलेसम्म नेपाल सरकारले कुनै पनि मुआब्जा बुझाए तापनि, बुझ्नेले बुझे तापनि कसैले पनि त्यो बस्ती उठाएको छैन। त्यस कारणले गर्दाखेरि त्यहाँ डुबानको मान्छेहरू अभिभावकका बच्चाहरू कोही पनि यहाँ अहिलेसम्म आएको अवस्था छैन।
छैन। हजुर। ए
यही गाउँमा यही सेवा क्षेत्रमा पहिला सुरुदेखि नै जति थिए अभिभावक तिनीहरूको बच्चाहरू मात्रै आइरहेछन्।
हजुर, हो। अनि सर एमजिएमएल यो कति कति भयो सुरु भएको, अनि कतिको प्रभावकारी बन्दैछ, कस्तो छ?
यो 2080 वैशाखदेखि सुरु भएको सर।
हजुर। हजुर।
हामी यो गाउँपालिकामा पहिलो लटमै, यो गाउँपालिकामा चाहिँ पहिलो लटमै परेका हौँ।
ए हजुर। हजुर। हजुर।
त्यसपछि एमजिएमएल भनेको के हो के हो हामीलाई पनि कस्तो कस्तो पनि लागिरहेको थियो। अनि धुलीखेल एमजिएमएल सञ्चालन गर्नको लागि धुलीखेल ट्रेनिङमा
हजुर।
दुईजना सरहरू जानुपर्ने भनेर
हजुर।
अब शिक्षा अधिकृत देवी म्याडमले भन्नुभयो। अनि मै र राजेन्द्र सर गयौँ त्यति बेला।
हजुर।
अनि ट्रेनिङ लिएर आयौँ पनि।
हजुर।
त्यसपछि यहाँ अभिभावक त्यहाँ जे जस्तो नीति निर्देशन दिनुभएको थियो सो अनुसार हामीले यहाँ अभिभावक भेला पनि गऱ्यौँ, आमा समूह गठन पनि गऱ्यौँ। त्यसपछि यो सम्बन्धीको कुराहरू सबै उहाँहरू समक्ष बतायौँ। बताउँदाखेरि अलिकति बाधा अडचन चाहिँ धेरै आए। अब छुट्टा छुट्टै राखेर पढाउँदा त हाम्रो बालबच्चाहरूको गतिविधि यस्तो यस्तो किसिमको छ, कमजोरी किसिमको छ, झन् 1 2 3 को एकै ठाउँमा मिसाएर राख्दा झन् शैक्षिक उपलब्धि कस्तो किसिमको आउला, यो के भन्छ तिल र चामल मुछेको जस्तो होइन, गोबर र माटो मुछेको जस्तो अवस्था हुने भयो। म त बच्चा अन्तै स्कुलमा सार्छु अथवा बोर्डिङतिर सार्छु भन्ने अभिभावकहरू पनि कोही कोही निस्किनु भयो। त्यसपछि हामीले एमजिएमएल सम्बन्धीको धेरै त्यस्तो होइन, यो विधिबाट पढाइन्छ, यसरी पढाइन्छ, तपाईँको बच्चाहरू कमजोर हुने अवस्था हामी पार्दैनौँ। तपाईँहरू महिनापछि अब यहाँ आमा समूहको गठन छ, आमा भनेको तपाईँहरूको बच्चाको अभिभावक हो, तपाईँहरू महिनामा एक दिन चाहिँ समय दिनुहोस्, आफ्नो बच्चाको रिपोर्ट बुझ्न आउनुहोस्, चित्त बुझेन भने त्यसपछि लैजानु होला भनेर यताउता हामीले भन्यौँ।
हजुर।
उहाँहरूले अब बलतले सुनिदिनु भयो, मानिदिनु भयो। फलस्वरूप त्यो आमा समूहको भेला गराउन हामी सफल पनि भयौँ। हामीले त्यही अनुसारको खटाइ, हामीलाई पिर थियो, के थियो त भन्दाखेरि यसै पनि हाम्रो 11 चलेको विद्यालय म त्यो ग्रेड डाउन भएर 5मा झऱ्यो, त्यहाँमाथि पनि त्यो किसिमको बच्चा यता लान्छु उता लान्छु भन्ने परिस्थिति निस्केपछि पिर पनि बढ्यो।
हजुर।
त्यहाँमाथि म एउटा जिम्मेवार मान्छे व्यक्ति प्रभाव पनि परेँ। यसको पालामा चाहिँ यस्तो भयो उस्तो भयो भनेर धेरैले गीत गाउला भन्ने पिर पनि भयो। अनि त्यसपछि साथीहरूलाई साथी हामी स्टाफ पनि अब घरिघरि बैठक बस्ने गऱ्यौँ। अब कसरी सुधार्न सकिन्छ, के गरेर सुधार्न सकिन्छ भन्ने विषयवस्तुमा केन्द्रित रह्यौँ।
अनि यो अलिकति आर्थिक हिसाब किताबले अलिकति खर्चिलो हुने रहेछ होइन। त्यसपछि विद्यालयको स्रोत साधनले सरहरूले यहाँ आवश्यक कुराहरू अलि हाम्रो विद्यालयबाट किनभने एक आठ चलाउँदाखेरि चार पाँचजनासम्म निजी स्रोतका शिक्षकहरू पाल्नु परेको थियो। त्यसले गर्दाखेरि हाम्रो विद्यालयमा स्टक पैसा त्यति थिएन खर्च गर्नलाई, त्यही पिरोलो थियो। अनि त्यो ग्रेड डाउन भइसकेपछि हामीले पाँचजना साथीहरूले एकैचोटि बिदाबादी गऱ्यौँ।
हजुर।
त्यसपछि त जुन जुन स्रोतबाट पैसा छ हामीले त्यही त्यही शीर्षकमा आवश्यकता अनुसारको व्यवस्था गर्न थाल्यौँ। अनि फलस्वरूप यसले नतिजा अब राम्रै निकालेको भएर त होला नि, छिमेकी विद्यालयहरूबाट पनि अवलोकन गर्न आउनु भएको थियो त्यो तिनवटा विद्यालयबाट। अहिले अब त्यो सही काम गरेकै फल होला, फेरि ज्वालामुखी गाउँपालिकाभरिमा एमजिएमएल सञ्चालन भएको मध्येबाट हामी एक नम्बरमै छनौट भएको कारणले छनौट गर्नुभयो चाहिँ के के आधारले हो हामीलाई थाहा छैन।
हजुर।
अनि फेरि काठमाडौँ ट्रेनिङमा बोलाउनु भएको थियो, प्रअ लगायत दुईजना एमजिएमएल पढाउने सरहरूलाई।
हजुर। हजुर।
हामी गयौँ पनि, साउनको झरी पनि नभनिकन 4 गते र 5 गते भएको थियो। अनि हामीहरूलाई पुरस्कार स्वरूप फेरि पनि नमुना विद्यालय यो यहाँ यो बन्छ कि यो विद्यालयले अरू अरू विद्यालयलाई केही लिडरसिप गर्न सक्छ कि एउटा नमुनाको रूपमा 6वटा ट्याब्लेट पनि दिनुभएको छ।
हजुर।
अनि त्यो शैक्षिक यही एमजिएमएल क्लासलाई सहयोग गर्ने खालका सामग्रीहरू किन्नको लागि 30,000 रुपियाँ पनि दिने कुरो भएको छ।
हजुर।
यही नै हो सर। अब
ओके।
भनेपछि सर अहिले यो हजुरलाई पनि विद्यार्थीले सिकेको हिसाबले, सिकाएको हिसाबले प्रभावकारी लाग्यो यो चिज होइन? विद्यार्थीले सिक्न सके, क्षमता विकास हुन सक्यो।
यहाँ छिमेकी विद्यालयको साथीहरूलाई यो अनि हामीले त्यो फेसबुक मार्फत इमेल मार्फत प्रदर्शन गऱ्यौँ, हामीले यस्तो यस्तो किसिमको क्लास सञ्चालन गरिरहेछौँ भनेर।
हजुर।
अनि कुनै कुनै विद्यालयको साथीहरूले जिज्ञासा राख्नुभयो, यो फेसबुकमा मात्रै हो कि खास त्यो अनुसारको बच्चाको क्यापेसिटी परिवर्तन भएको छ भएको छैन भनेर प्र मिटिङमा पनि केही कुरो भए।
हजुर।
त्यसको लागि त मैले केही पनि भन्न चाहन्न, तपाईँहरू अनुगमन गर्न आउनुहोस्, बच्चाकै क्यापेसिटी परीक्षण गर्नुहोस्, त्यसपछि मात्रै तपाईँहरूको चित्त बुझ्छ। मैले भन्दामा मैले केही पनि भन्न चाहन्न भनिदिएँ मैले।
हो।
अनि त्यो अब जस्तै यही अनुगमन गर्दाखेरि इन्द्रा लामाहरू भए, हरिमाया गुरुङहरू अरू अरू प्रदीप हुमागाई यताउता सरहरू पनि बेला बेला आइरहनुहुन्थ्यो, अनुगमन गर्नुहुन्थ्यो, सल्लाह सुझाव दिनुहुन्थ्यो। सो अनुसार हामीले अहिलेसम्म चाहिँ गरिरहेछौँ।
हजुर।
तर जति त्यो लक्ष्यमा 100% त बनाउन सकेको छैनौँ, ढाँट्नु हुँदैन।
हजुर। हजुर।
सत।